इमान्दार पत्रकारलाई सजायसँग के मतलब?
यो चाहिँ कस्तो कुरा भयो दिलभूषणजी, यो एकदमै नाइभ कुरा हो जस्तो लाग्छ मलाई।
मानौ होइन, तर तर तर
जस्तो जेसुकै कानुन भए पनि के फरक पर्यो, जुनसुकै संविधान जुनसुकै शासन व्यवस्था भए पनि के फरक पर्यो र आफू इमान्दार भयो भने त केही हुँदैन भने जस्तो अर्थ भयो नि त यो त।
त्यो भने होइन। मैले के भन्दैछु भने एउटा भैँसी चोरलाई चाहिँ सजाय कम भइदिए हुन्थ्यो भन्ने चाहना हुन्छ। त्यो भैँसी चोर्दै चोर्दैन, म चोर्दिनँ भन्ने थाहा छ भने भैँसी चोरलाई सजाय कम होस् या बढी होस् के मतलब?
ठिक छ, यसलाई अर्को पार्टबाट पनि हेर्नुपर्छ
अथवा मैले किन भनिरहेको छु भने चरम मन परी छ नि पत्रकारिता गर्नेहरूको,
है। छ त्यसको उपाय छ नियन्त्रण गर्ने।
होइन? मर्यादामा त पत्रकार बसेको देखिँदै देखिँदैन नि धेरै जस्तो, होइन?
हो, धेरै।
अत्यधिक आचार संहितालाई मनन गरेर पत्रकारिताको न्यूनतम त्यसका मोरल्सहरूको ग्राउन्डमा टेकेर पत्रकारिता गर्ने सङ्ख्या त साह्रै न्यून छ नि त। मार परेको त त्यो सारा त्यो बदनामले गर्दाखेरि म तपाईँसँग यो आक्रोश व्यक्त गरिरहेको छु। यद्यपि हामी एउटै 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 क्षेत्रमा काम गर्छौँ, त्यो समस्या त छ नि। त्यसकारण तपाईँ हामीले एउटा चाहना गर्न सक्दैनौँ कि आचार संहिताबाट बाहिर निस्किने कुनै पनि पत्रकारलाई कानुनले छोड्नु हुँदैन, उसलाई अधिकतम दण्ड पनि दिनुपर्छ, जेलमा कोस्नु पनि पर्छ, झुन्डाउनु पर्छ।
एकदम एकदम हो हो, होइन झुन्डाउनु पर्दैन, झुन्डाउनेमा नपुगौँ।
पत्रकारलाई किन छोड्छ?
यस्तो भयो हाम्रोमा कस्तो भयो भने कमर्सियल्ली, अब सामान्यतया हाम्रोमा कमर्सियल्ली नै चलेको सञ्चार माध्यमहरू छन्। त्यसलाई एउटा सेवाहरू जे जे भने पनि त्यसलाई व्यापारमुखी एउटा व्यापारको रूपमा नै लिएको देख्छु मैले लगानीकर्ताहरूले। र सकभर सफ्टवेयरमा चाहिँ कम लगानी गरेर बढीभन्दा बढी मुनाफा कसरी कमाउने भन्नेतिर गएको छ होइन। त्यो ट्रेन्ड हुने बित्तिकै तपाईँ के हुन्छ भने सफ्टवेयरमा गर्ने लगानी, तालिम लगायत अथवा पत्रकारको न्यूनतम पारिश्रमिक नै पुर्याउने कुरामा जुन खालको समस्याहरू देखा परेको छ, यो चाहिँ बुझाइमा पनि समस्या हो। तपाईँले पत्रकारमाथि लगानी गर्नुभयो भने, सफ्टवेयरमा बढी लगानी गर्नुभयो भने तपाईँले त्यही खालको रिटर्न पाउनुहुन्छ आफ्नो प्रडक्टमा होइन। त्यसले त अल्टिमेटली पे त लगानीकर्तालाई गर्छ नि त। यो सोचाइमा, यो बुझाइमा पनि अलिकति त्रुटि छ। र अर्को यसमा म थप्न के खोज्छु चाहन्छु भने, मैले कुनै सञ्चार माध्यममा काम गर्छु र मैले गल्ती गरेँ भने अथवा मैले केही त्रुटि गरिरहेको छु र अर्कोले त्यसलाई औल्याइदियो भने चाहिँ यो चाहिँ पुरै सञ्चार माध्यममाथि चाहिँ सञ्चार क्षेत्रमाथि तपाईँको एकदम प्रहार हो भनेर चाहिँ पुरै मिडिया प्रेस स्वतन्त्रतालाई जोडिहाल्ने जुन प्रवृत्ति छ होइन। म एउटा इन्डिभिजुअलले त गल्ती गर्न सक्छु नि त, मैले गरेको गल्ती ढाकछोप गर्नलाई पुरै सञ्चार माध्यममाथि चाहिँ त्यो एट्याक हो भनेर त भन्नु भएन नि त होइन।
बिल्कुल। आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम टफ टकमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। तपाईँ यो कार्यक्रम टफ टकको आफ्नो युट्युब च्यानलमा, त्यसैगरी यस कार्यक्रमका प्रस्तुतकर्ता इन्टरफेस नेपालको वेब पेज interfacenepal.com र हाम्रो पात्रो एपमा हेर्न तथा आइओएस चलाउने श्रोताहरूले आइट्युन्स तथा एन्ड्रोइड चलाउनेहरूले नेपाली पडकास्टमा पनि टफ टक सुन्न सक्नुहुनेछ। यो साता सरकार अधिनायकवादी दिशामा अघि बढेको भन्दै त्यसको भण्डाफोर र आफ्नै सङ्गठन सुधार समेतका लागि नेपाली कङ्ग्रेसले मुलुकभर राष्ट्रिय जागरण अभियान थालेको छ। अभियानको पहिलो चरणमा पार्टीका शीर्ष नेताहरू पनि देशव्यापी दौडामा निस्केका छन्। उता प्रधानमन्त्री केपी शर्मा ओलीले आलोचनाकै बीचमा पनि भियतनाम र क्याम्बोडिया भ्रमण गर्नुभएको छ। त्यहाँ गएर उहाँले नेपालमा पर्यटन र नेपाली उत्पादनको निर्यात गर्ने लगायतका विषयमा दुवै मुलुकसँग सम्झौता गर्नुभएको छ। यता त्रिभुवन विश्वविद्यालयका उच्च पदस्थ अधिकारीहरूले सेवा आयोगको परीक्षामा आफ्ना नातेदारको मात्र नाम निकालेर जागिर खुवाउने प्रयास गरेको आरोप छ। नातेदारहरू मात्र पास भएको रिजल्ट आएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले परीक्षा सम्बन्धी सबै कागजात जफत गरी छानबिन थालेको छ। अब लागौं आजको विषयतर्फ। लोकतन्त्रको आधारभूत मध्येको एक खम्बा हो प्रेस स्वतन्त्रता, जसको काम राज्यको निगरानी गर्नु हो। त्यसैले नेपालको हरेक लोकतान्त्रिक आन्दोलनहरूमा प्रेस अग्र मोर्चामा लड्दै आएको छ। त्यही बलमा स्थापित लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा प्रेस झन सुरक्षित हुनुपर्ने हो।
तर सरकारले हालै संसदमा मिडिया काउन्सिल सम्बन्धी विधेयक पेश गरेपछि नेपाली प्रेसमा खैला बैला मचिएको छ। संविधानले पूर्ण प्रेस स्वतन्त्रताको सुनिश्चितता गरे पनि यो सरकारले न्यायिक अधिकार सहितको नियन्त्रित मिडिया काउन्सिलको प्रस्ताव गरेको र यसले मिडियाहरूको स्वतन्त्रतापूर्वक लेख्ने, प्रकाशन र प्रसारण गर्ने अधिकार कुण्ठित हुने आरोप लागेको छ। सञ्चार मन्त्रालयले सरकारवालाहरूसँग पर्याप्त छलफलै नगरी संसदमा विधेयक पुर्याएको भन्दै मुलुकभरका पत्रकारहरूको छाता संगठन नेपाल पत्रकार महासंघ आन्दोलनमा उत्रिएको छ। सरोकारवाला निकाय र नागरिक अधिकारमा काम गर्ने सङ्घ संस्थाले विधेयक फिर्ताको माग गरेका छन्, तर सरकार विधेयक फिर्ता लिने पक्षमा छैन। अनि सरकारका प्रवक्ता सञ्चार मन्त्री गोकुल बास्कोटा पत्रकारहरूले सुरु गरेको आन्दोलनलाई प्रायोजित भनिरहनु भएको छ र विधेयकका प्रावधानहरूको बचाउ गरिरहनु भएको छ। मिडियालाई छाडा हुन नदिन र अहिलेभन्दा मर्यादित र व्यवस्थित बनाउनका लागि यस्तो कानुन ल्याउन लागि उहाँको दाबी छ। खास यो कानुन अहिले नै किन ल्याउन खोजियो? मिडिया नियमन गर्ने तरिका यस्तै हो त? अनि नेपालका मिडियाहरू चाहिँ कति जिम्मेवार ढङ्गले चलिरहेका छन्? मिडिया र त्यसमा काम गर्ने पत्रकारहरूको अवस्था कस्तो छ? पत्रकारको न्यूनतम पारिश्रमिकको मुद्दा किन प्रेस स्वतन्त्रतासँग जोडिन्छ? र हाम्रो मिडियाले चाहिँ आफ्नो मर्यादा राख्न सकेको छ कि छैन? मिडियाले आफ्नो सामाजिक उत्तरदायित्व कति बुझेको छ त? जे मन लाग्यो त्यही लेख्दै हिँड्न छुट छ? समग्रमा मिडिया चाहिँ कुन दिशामा छ? यस्तै प्रश्नको जवाब खोज्दै वर्तमान नेपाली मिडियाको चरित्र र अवस्था समीक्षा गर्न आज मसँग हुनुहुन्छ पत्रकार सुधीर शर्मा। झन्डै 2.5 दशकदेखि पत्रकारितामा सक्रिय शर्मा नेपाल साप्ताहिकमा करिब 5 वर्ष र कान्तिपुर दैनिकमा करिब 10 वर्ष प्रधान सम्पादक रहिसक्नु भएको छ। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि, चर्चित पुस्तक प्रयोगशालाका लेखक पत्रकार सुधीर शर्मालाई। सुधीरजी, टकटकमा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
राम्रो छ, ठिक छु।
म सिधै विषयमै प्रवेश गर्छु। सरकारले संसदमा पेश गरेको यो मिडिया काउन्सिल विधेयकले त गजबकै तरङ्ग ल्यायो, साह्रै ठुलो खैला बैला। यसले वास्तवमा असर कसलाई पारिरहेछ?
नेपालमा फेरि हाम्रोमा तरङ्गहरू आइरहेको छन्, एक एकवटा तरङ्ग आउनै पर्ने जस्तो हुन्छ होइन, एउटा सकिएपछि अर्को आउँछ। असर त मलाई लाग्छ यो सरकारलाई नै बढी पारिरहेको छ, किनभने जो कर्ता हो, जसले ल्यायो होइन, त्यसले गर्दाखेरि जति यसको नेगेटिभ इम्प्याक्ट पर्नुपर्ने हो त्यो सरकारपट्टि नै परेको छ जस्तो मलाई लाग्छ।
ओके, यतापट्टि आत्तिएको चाहिँ को छ? अलिक बढी आत्तिएको
आत्तिएको भन्दा पनि म आत्तिएको शब्द प्रयोग गर्न चाहन्न, मूलत यो गलत छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि यो गलत छ भनेर प्रतिवाद गर्ने होइन, यो गलत किन छ भनेर भन्ने काम चाहिँ नागरिक समाजबाट, पत्रकारिताबाट र आम स्तरबाटै, आम जनस्तरबाटै भइरहेछ जस्तो मलाई लाग्छ।
त्यस्तो हो कि साँच्चै एउटा इमान्दार पत्रकारलाई यसले कति फरक पार्छ? अथवा प्रकाशक, हामी त आजभोलि प्रकाशकलाई मालिक भन्ने चलन छ, त्यो स्वभावहरूको कारणले पनि होला। एउटा पत्रकारलाई कति फरक पर्छ अनि एउटा मालिकलाई कति फरक पर्छ?
मालिक भन्दा पनि प्रकाशक भनौँ होइन, प्रकाशक अथवा व्यवस्थापकहरू जो छन् उनीहरूभन्दा पनि बढी प्रेस स्वतन्त्रताको यो मुद्दा, अहिलेको मुद्दामा मलाई लाग्छ मालिक अथवा प्रकाशक अथवा पत्रकार सबैले जो जेन्युइन छन् सबैले कन्सर्न राख्नुपर्ने छ यसमा होइन। डे टु डे काममा बढी पत्रकारलाई पर्ला, तर अन्ततोगत्वा त्यसले व्यवस्थापकलाई पनि परि नै हाल्छ। मलाई के लाग्छ भने तपाईँले भन्नुभएको कुरा झट्ट यो खालको तर्कहरू म सुन्छु बेला बेला, राम्रो काम गऱ्यो भने त के भयो र, जे कानुन भयो भने के फरक पर्छ र भन्ने हुन्छ नि होइन। तर त्यो कानुन कसरी आइरहेछ, त्यसको अन्तर्य के हो, नियत के हो, मनसाय के हो भन्ने कुरा पनि हो होइन। र हाम्रो संवैधानिक परिधि होइन, संविधान हो नि त मूल कानुन, संविधानले परिकल्पना गरेको जुन प्रेस कसरी चल्ने भन्ने जो एउटा परिकल्पना छ, त्यो बाउन्ड्री नागेको हो कि, त्यो परिधि नागेको हो कि भन्ने जो अहिले प्रश्न उठाएको छ त्यो जेन्युइन छ जस्तो मलाई लाग्छ।
बिल्कुल।
कानुनले संविधानको परिधि नाग्न मिल्दैन।
तर भन्नेलाई त किन भन्ने ठाउँ छ भने पत्रकारले मनखुसी जे लाग्यो त्यही लेखिरहेछन्, छाडा पनि त्यति नै धेरै छ, प्रकाशकहरूको पनि आफ्नो स्वार्थ छ फेरि होइन, उनको पनि आफ्नो धन्दाहरू छ, त्यतापट्टि पनि हामी जाउँला। त्यो सबै गरिरहेको एउटा दृश्य देख्दाखेरि अनि आएको विधेयकमा यति धेरै खैला बैला, यति धेरै आत्तिएको देख्दाखेरि अथवा षड्यन्त्रै देख्ने भनेको चाहिँ त्यो अलिक बढी आत्तिएको हो कि भन्ने पनि टिप्पणी चाहिँ छ।
मलाई दिलभूषणजी के लाग्छ भन्दाखेरि यो चाहिँ जुन हिसाबको अहिले कानुन प्रस्ताव गरिएको छ त्यो चाहिँ तपाईँले भन्नुभएको जस्तो पत्रकारितामा कमी कमजोरी डेफिनेटली छन्, नभएको होइनन्, धेरै छ। पत्रकारितामा, पत्रकारमा, हामी पत्रकारमा पनि धेरै खालको हिजो नदेखिएका कमी कमजोरी पनि अचेल बढ्न थालेका छन् होइन, अथवा हिजोदेखिकै प्रवृत्ति पनि बाँकी होला। दोस्रो, यसको लगानीकर्ताहरूमा पनि यस्ता अन्य खालका नयाँ समस्याहरू पनि देखा परेका होलान्। प्रविधिमा नयाँपनहरू आएछ, जुन हिसाबले इलेक्ट्रोनिक मिडियाहरू आएछ, सामाजिक सञ्जालहरू जसरी बढेका छन्, अनलाइनहरू जसरी बढेका छन्, त्यसले गर्दा हिजो हामीले पत्रकारिता भन्दाखेरि प्रिन्ट मात्रै भनेर जो हेर्ने थियो होइन, एउटा अखबारी पत्रकारिता मात्रै त्यो थिएन। तपाईँले अहिले हामी कुरा गरिरहेको टेलिभिजन नै हाम्रोमा धेरै सुरु भएको 2 दशक मतलब निजी क्षेत्रबाट पनि भएको छैन होइन। त्यसले गर्दाखेरि नयाँपन नौलोपन आएको छन्, त्यो अनुसारले कानुनहरू कतिपय निकायहरू त्यो हिसाबले परिमार्जित हुनुपर्छ होइन। तर त्यो कसरी गर्ने भन्ने कुरा चाहिँ मुख्य हो क्या। हामी त्यो गर्नलाई अगाडि पो बढ्ने हो त, अहिले अगाडि बढिरहेको छैनौँ। यो जो अहिले कानुनको विधेयक मैले पढेँ, त्यो पढ्दाखेरि हामी अगाडि बढ्ने होइन कि हामी त पछाडि गइरहेछौँ, त्यो ठिक भएन भन्ने हो।
हामी त्यसलाई बिस्तारै फुकाउँदै जान्छौँ। मैले अलिकति सुरुमै अलिकति चरित्रको कुरा चाहिँ किन गर्न खोजेँ भने, जस्तो न्यूनतम पारिश्रमिकको कुरा सरकारले उठाउँदाखेरि केही सञ्चार संस्थाहरूले प्रेस स्वतन्त्रतासँग पनि जोडे होइन, आफ्नो अनुकूलको व्याख्या पनि गरे। अनि आफूसँग त साधन छ, आफूसँग सञ्चार माध्यम छ, अनि जसरी बोल्दा पनि त भयो आफ्नो अनुकूलमा। यो तर्कलाई तपाईँ के कसरी काट्नुहुन्छ?
होइन दिलभूषणजी, यस्तो जस्तो लाग्छ मलाई यो कुरा, यसमा धेरैवटा आयाम छन्। पत्रकारिता पनि एउटा मात्रै, एकतिर पत्रकार, एकतिर सरकार, एकतिर पाठक भन्ने पनि होइन होइन। सबै कुरा सरकारले गरेको कुरा चाहिँ गलत हो अथवा सबै हामी पत्रकारले उठाएको कुरा जायज हो पनि म भन्न चाहन्न। खास गरी जस्तो तपाईँले अहिले सन्दर्भ उठाउनु भएको न्यूनतम पारिश्रमिकको जे कुरा छ, मलाई लाग्छ सरकारले त्यो जुन अलिकति पहल लियो सञ्चार मन्त्रालयले, त्यो सकारात्मक छ, सकारात्मक थियो। त्यसलाई लिएर प्रेस स्वतन्त्रता हनन भयो भनेर खास गरी यो पत्रकारले भने होइन, फेरि यो व्यवस्थापकहरूले लगानीकर्ताहरूले भनेको होइन। त्यो जुन आवाज उठायो त्यो त हास्यास्पद हो नि त आफैमा। त्यसले गर्दाखेरि त्यो चिजमालाई त म धेरै सिरियसली पनि लिन्न। न्यूनतम पारिश्रमिक लागू हुनुपर्छ, नियमसङ्गत हुनुपर्छ। त्यसमा सरकारले बरु त्यो चिजमा अलिकति कडी कडाउ नै गरोस् न, म त्यसको समर्थन गर्छु। तर त्यसको अर्थ यो होइन कि हामीले प्रेसको लागि जुन दायरामा हामी प्रेसको एउटा अभ्यास गरिरहेका छौँ त्यसलाई रोक्ने गरी, त्यसलाई नियन्त्रण गर्ने गरी सरकार जसरी आएछ त्यो गलत भइरहेछ भन्ने मलाई लाग्छ।
हुन्छ,
त्यसले
त्यसो भए एउटा अर्को जेनरल प्रश्न आरोप पछि अनि हामी बिस्तारै यसलाई खेलाउँला।
हुन्छ।
एउटा लार्जर आरोप चाहिँ के छ भने यस्ता मागहरू अथवा यस्ता आवाजहरू अक्सर पत्रकारको हकमा चाहिँ के हुन्छ भने पत्रकारले सारालाई न्याय गरेको भन्ठान्छ, ऊ स्वयं आफै संस्थाभित्र कुण्ठित अवस्थामा हुन्छ, उसले आफ्नै कुरा बोल्न सक्दैन। र यतिखेर पनि त्यो प्रेस स्वतन्त्रताका अनेकन तिगडम अथवा अनेकन नाटकको कुरा गरे पनि अन्तत त्यो पत्रकारले अथवा कुनै सङ्घ अथवा सङ्गठनले चाहिँ व्यवस्थापकहरू, अघि मैले भनेको मालिकहरूको मुद्दा बोकेर सडकमा आइरहेका हुन्छन् भनेर भन्छ। तपाईँ कसरी भन्न सक्नुहुन्छ कि यो पटक पनि एउटा पत्रकारको मुद्दासँग भन्दा पनि यो प्रकाशकसँग अथवा यहाँभित्र चलखेल गर्नेहरूको इन्ट्रेस्टमा छ?
दिलभूषणजी, यस्तो हो, यो जस्तो यो अहिले हामी काम कुरा गरिरहेको टेलिभिजनमा लगानीकर्ता को हुनुहुन्छ मलाई धेरै प्रश्न थाहा छैन होइन, तर मैले तपाईँलाई चिन्छु, हामी कुरा गरिरहेका छौँ। यो स्वतन्त्रता जो हो यो हनन हुनु भएन होइन। त्यसले गर्दाखेरि अहिले जो जेन्युइन यो मिडिया काउन्सिलसँग सम्बन्धित कुराहरू जे आएको छ, यो चिज भनेको चाहिँ पत्रकारको काम गर्ने स्वतन्त्रतासँग जोडिएको कुरा छ। पारिश्रमिकको अथवा लगानीका कुराहरू आउँछन् भने त्यो व्यवस्थापकसँग लगानीकर्तासँग आउला होइन। त्यसले गर्दा यसलाई छुट्टा छुट्टै हेर्नुपर्छ जस्तो मलाई लाग्छ। यद्यपि सरकारले न्यूनतम पारिश्रमिकको कुरा र अहिलेको यो विधेयक लगायतको कुरा पनि सँगसँगै एउटै टाइम फ्रेममा आएकोले कतै एउटै चिज हो कि भन्ने मान्छेलाई पर्न सक्छ होइन। यसलाई छुट्टा छुट्टै हेर्नुपर्छ र सरकारले पनि छुट्टा छुट्टै ढङ्गले यसलाई अगाडि बढाउनुपर्छ र यो पछिल्लो जो उसले विधेयक अगाडि बढाएको छ यसलाई त फिर्तै लिनुपर्छ भन्ने मलाई लाग्छ। किन भन्ने कुरामा हामी अहिले छलफल गरौँला।
हुन्छ, राम्रो भन्नुहोस्। अब यसको राम्रो पक्षहरू के छ, यसको नराम्रो पक्षहरू के छ?
अब यस्तो छ, हेर्नुहोस्, मैले अघि सुरुमा होइन धेरै कुरा चाहिँ नराम्रै देखेँ मैले यसमा चाहिँ होइन।
सबै नराम्रै त छैन होला। ओके, के के?
यसको अर्थ यो होइन कि हामी पहिलेको जो प्रेस काउन्सिल छ त्यसलाई चाहिँ परिमार्जन गर्नुपर्छ भन्ने मेरो पनि मान्यता हो होइन।
ओके।
तर कस्तो भयो भने हामी चाहिँ एउटा सोचौँ न, हामी नयाँ संविधान संविधान सभाले बनाउनलाई अगाडि बढिरहेको थियो, त्यो संविधान चाहिँ पहिलेको 47 सालको संविधानभन्दा नि पछाडि फर्केर 17 साल 18 सालको 19 सालको संविधान बन्यो भने के हुन्छ, त्यस्तै खालको स्थिति चाहिँ अहिले देखा पर्यो क्या। प्रेस काउन्सिलमा केही समस्याहरू थिए, जस्तो एउटा के थियो भने मैले अघि भने जस्तो नयाँ प्रविधि आएछ, नयाँ माध्यमहरू सञ्चार माध्यममा नयाँ सञ्चार माध्यमहरू आएको छन्, यो सबैलाई एड्रेस गर्ने गरी र नयाँ परिप्रेक्ष्यको खास गरी इलेक्ट्रोनिक माध्यमहरूलाई पनि हेर्ने गरी र एउटा न्यू मिडिया होइन, त्यहाँनिर पनि म अहिले मास मिडिया र तपाईँको सोसल मिडियामा केही हामी चर्चा गरौँला।
इलेक्ट्रोनिक र न्यू मिडिया सबै।
त्यसले गर्दाखेरि एउटा आवश्यक थियो होइन, एउटा कारण यो अहिलेको बदलिँदो परिस्थितिले, किनभने प्रेस काउन्सिलको अवधारणा त दशकौँ अगाडिको हो नि त होइन। दोस्रो, यद्यपि त्यसलाई मिडिया काउन्सिलले भन्न जरुरी थियो कि थिएन भन्नेमा पनि डिबेट हुनसक्छ, तर कुनै प्रावधानहरू चेन्ज हुन आवश्यक थियो एउटा।
ओके।
दोस्रो, प्रेस काउन्सिल तुलनात्मक हिसाबले अहिलेको प्रस्तावित कानुनभन्दा अलिकति स्वायत्त नै थियो, तर त्यो पूर्ण स्वायत्त थिएन भन्ने मलाई लाग्छ। खास गरी पछिल्लो अवधिमा पछिल्लो 10, 15, 20 वर्षको यताको तपाईँ हेर्नुहुन्छ भने धेरैजसो चाहिँ पार्टी निगतको पत्रकारहरू बढी त्यहाँ चाहिँ नियुक्तिहरू दिने खालको भयो होइन। र एक खालको निकटस्थ अथवा मन्त्रीको निकटस्थ होइन, त्यसले गर्दाखेरि के भइदियो भने त्यो प्रेस काउन्सिलको अलिकति ओज त घटि नै राखेको थियो, नघटे होइन।
आफ्ना निकटस्थ कार्यकर्ताहरू भनेपछि तपाईँ यो भन्दै हुनुहुन्छ कि प्रेस काउन्सिलमा पत्रकार कम कार्यकर्ता बढी जान्थे।
म कार्यकर्तै भन्न चाहन्न, तर प्रेस काउन्सिल जति स्वतन्त्र स्वायत्त हुनुपर्थ्यो अलिकति हुन छोडेको थियो केही समय यता होइन।
अहिलेको यो खैला बैला पनि त्यसरी जोडिन्छ नि।
त्यसले होइन, म तपाईँलाई यसमा जोड्न चाहन्छु, त्यसले गर्दाखेरि प्रेस काउन्सिल चाहिँ जसमा हामी पत्रकारले केही गडबडी गऱ्यौँ, केही गडबडी लेख्यौँ, तपाईँले गडबडी बोल्नुभयो भने अलिकति नियमन गर्ने निकाय चाहिँ बढी स्वायत्त हुनुपर्छ र दह्रो हुनुपर्छ भन्ने हाम्रो मान्यता हो होइन। त्यो हिसाबले यसलाई अझ स्वायत्त, पूर्ण स्वायत्त बनाउनुपर्छ भन्नेको थियो। भइदियो यहाँ के भन्दाखेरि अहिलेको कानुनले पूर्ण स्वायत्त बनाउने त होइन, उल्टो कस्नेतिर लग्यो क्या। दुईवटा कुरा गर्यो यसले।
ओके,
एउटा तपाईँको के गर्यो भने यसलाई हिजो जति सञ्चार मन्त्रालयले या सरकारले जति नियन्त्रण गर्न सक्थ्यो त्योभन्दा बढी यो त एउटा के भने अहिले एउटा सञ्चार मन्त्रालयको एउटा शाखा जस्तो बनाइदियो होइन।
सचिव
किन बनाए हामी छलफल गरौँला। एउटा त्यो गडबडी भयो, हामी अझ स्वतन्त्र हुनुपर्ने, स्वायत्त हुनुपर्ने उल्टो दिशामा गयौँ। दोस्रो के हो भन्दाखेरि त्यो उल्टो दिशामा गएकोले के के असर पार्न सक्छ हामी चर्चा गरौँला। दोस्रो के भयो भन्दाखेरि यसले चाहिँ आफूलाई अदालत जस्तो हिसाबले दण्ड दिने एउटा निकायको रूपमा, सजाय दिने निकायको रूपमा, सजाय भनेको आर्थिक सजाय है, त्यो खालको निकायको रूपमा आफूलाई डेभलप गर्यो। यो प्रेस काउन्सिलको विश्वव्यापी मान्यताभन्दा बिल्कुलै विपरीत छ।
त्यो आर्थिक सजाय भनेको चाहिँ 25,000 देखि 10 लाखसम्म जरिमानामा आपत्ति।
र डेफिनेटली त्यो गर्ने काम भनेको चाहिँ अदालतले गर्न सक्ला होइन।
तर प्रश्न के भने मेरो फेरि पनि एउटा इमान्दार पत्रकारलाई सजायसँग के मतलब?
यो चाहिँ कस्तो कुरा भयो दिलभूषणजी, यो एकदमै नाइब कुरा हो जस्तो लाग्छ मलाई।
मानौ होइन, तर तर तर
जस्तो जेसुकै कानुन भए पनि के फरक पर्यो, जुनसुकै संविधान जुनसुकै शासन व्यवस्था भए पनि के फरक पर्यो र आफू इमान्दार भयो भने त केही हुँदैन भने जस्तो अर्थ भयो नि त यो त।
त्यो भनेन, मैले के भन्दैछु भने एउटा भैँसी चोरलाई चाहिँ सजाय कम भइदिए हुन्थ्यो भन्ने चाहना हुन्छ। त्यो भैँसी चोर्दै चोर्दैन, म चोर्दिनँ भन्ने थाहा छ भने भैँसी चोरलाई सजाय कम होस् या बढी होस् के मतलब?
ठिक छ, यसलाई अर्को पार्टबाट पनि हेर्नुपर्छ
अथवा मैले किन भनिरहेको छु भने चरम मन परी छ नि पत्रकारिता गर्नेहरूको,
है। छ त्यसको उपाय छ नियन्त्रण गर्ने।
होइन? मर्यादामा त पत्रकार बसेको देखिँदै देखिँदैन नि धेरै जस्तो, होइन?
हो धेरै।
अत्यधिक आचार संहितालाई मनन गरेर पत्रकारिताको न्यूनतम त्यसका मोरल्सहरूको ग्राउन्डमा टेकेर पत्रकारिता गर्ने सङ्ख्या त साह्रै न्यून छ नि त। मार परेको त त्यो सारा त्यो बदनामले गर्दाखेरि म तपाईँसँग यो आक्रोश व्यक्त गरिरहेको छु। यद्यपि हामी एउटै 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 क्षेत्रमा काम गर्छौँ, त्यो समस्या त छ नि। त्यसकारण तपाईँ हामीले एउटा चाहना गर्न सक्दैनौँ कि आचार संहिताबाट बाहिर निस्किने कुनै पनि पत्रकारलाई कानुनले छोड्नु हुँदैन, उसलाई अधिकतम दण्ड पनि दिनुपर्छ, जेलमा कोच्नु पनि पर्छ, झुन्डाउनुपर्छ।
एकदम एकदम हो हो, होइन झुन्डाउनु पर्दैन, झुन्डाउनेमा नपुगौँ होइन।
पत्रकारलाई किन छोड्छ? त्यो सिम्बोलिक रूपमा भनेको। तर
तर के हो भने कानुन अनुसार कारबाही हुनुपर्छ, दण्ड जरिवाना पनि हुनुपर्छ। म त्यसको बर्खिलापै छैन, पत्रकारहरूमा विसङ्गति छैन पनि म भनिरहेको छैन, तर गर्ने तरिका हुन्छ होइन, गर्ने तरिका हुन्छ।
ओके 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 हो,
विश्वव्यापी एउटा प्रुभन एउटा हाम्रो हिस्ट्री छ कसरी पत्रकारहरू कार्यरत हुन्छन् भन्ने कुरा होइन। जस्तो यो खालको सजायहरू दिने काम भनेको अदालतको काम हो, अदालतले गर्छ यो चिजहरू। तपाईँको एउटा सरकारी निकायले तपाईँलाई कन्ट्रोल गर्न थाल्यो भने तपाईँ र मैले अहिले गरेको कन्भर्सेसन उहाँलाई चित्त बुझेन भने, मानौँ एउटा प्रस्तावित जो अहिलेको निकाय बन्दैछ, तपाईँलाई लगेर के जेल हाल्ने, तपाईँलाई लगेर झुन्ड्याउने, तपाईँलाई लगेर चाहिँ आर्थिक जरिमाना गर्ने, त्यो अधिकार छैन।
ओके ओके
अब यसलाई अलिकति सैद्धान्तिक हिसाबले भन्दाखेरि के हो भन्दाखेरि पत्रकारले चलाउने कलम या बोल्ने या कार्यक्रम चलाउने यो भनेको चाहिँ के हो भन्दाखेरि यसले एउटा त्यत्तिकै चौथो अङ्ग भनिएको होइन नि त, तिनवटा अङ्गलाई होइन, राज्यको तिनवटा अङ्गलाई पनि यसले चाहिँ अलिकति आलोचनात्मक हिसाबले हेर्छ है होइन।
ओके हो हो, बिल्कुल बिल्कुल
खास गरी सरकारले गरेको काम कारबाहीलाई यसले आलोचनात्मक हिसाबले हेर्छ, जसले गर्दा त्यसको उद्देश्य यो हो कि सरकार पनि फेरि सही ट्र्याकमै होस् होइन भन्ने एउटा सैद्धान्तिक मान्यता हो नि त।
ठिक छ, ठिक छ, हो।
अब तपाईँले यो मान्यतालाई अथवा यो अभ्यासलाई नियमन गर्ने नाममा एउटा सरकारी निकाय बनाउनु भयो होइन, सञ्चार मन्त्रालयको एउटा शाखा बनाउनु भयो। त्यो शाखाले के गर्नु भने दिलभूषण पाठक यो चित्त बुझेन यो कार्यक्रम, यो दण्ड यति तिर होइन भनेर उसले तपाईँलाई निर्देशन दिने भयो।
त्यो चाहिँ ठाउँ रह्यो।
एकछिन ठाउँ होइन, एकछिन म भन्दैछु, ठाउँ रह्यो। मानौँ म त्यो मिडिया काउन्सिलमा छु भने मलाई मन्त्रीले अथवा त्यहाँको सञ्चार मन्त्रालयको कोही अधिकारीले मलाई निर्देशन गर्यो, त्यो फेरि एउटा नबिर्सनुहोस्, त्यो विधेयकमा सरकारले त्यो काउन्सिललाई निर्देशन दिने नै भन्ने पनि उल्लेख छ होइन।
हो हो,
निर्देशन गर्यो र मैले एक्ट गर्न मानिनँ, होइन दिलभूषण पाठकले त राम्ररी गर्नुभएको छ, व्यावसायिक हुनुहुन्छ भनेर मैले मानिनँ भने मलाई तुरुन्तै स्याक गर्न सक्ने, हटाउन सक्ने प्रावधान पनि छ त्यहाँ होइन।
बिल्कुल।
भनेपछि त्यो यस्तो एउटा वफादार फौजको एउटा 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 निकाय हुन्छ कि जसले जति बेला जसलाई पनि चाह्यो भने कन्ट्रोल गर्न सक्छ। त्यसले गर्दा तपाईँको के हुन्छ, दुईवटा कुरा हुन्छ। एउटा पत्रकारहरू सेल्फ सेन्सरसिपमा जाने हुन्छ होइन, जे सत्य हो त्यो कुरा लेख्न नसक्ने, भन्न नसक्ने अवस्थामा पुर्याउँछ। दोस्रो, सरकारले अलिकति पनि आलोचना, अहिले सामान्य अवस्थामै पनि जुन खालको अलिकति शक्तिमा पुगेको मान्छेहरूले आलोचना सहन नसक्ने प्रवृत्ति हाम्रो समाजमा छ, यो यति धेरै अधिकार सम्पन्न हुन्छ कि उसले चाहेको बेला जे पनि कारबाही गरिदिन सक्छ।
म आउँछु। त्यो सरकारको त्यो क्यारेक्टर किन सरकार यो मुभमा छ, मेरो नेक्स्ट क्वेसन हो। त्योभन्दा अगाडि मैले तपाईँसँग प्रश्न गर्न खोजिहालेको चाहिँ मेरा पनि केही आपत्ति अथवा विमतिहरू छन्, जस्तो कि तपाईँको नियुक्तिको प्रक्रिया आफैमा पनि कसले नियुक्ति गर्ने, अझ हामी पहिलेकै प्रेस काउन्सिलसँग चित्त बुझाइरहेको थिएनौँ कि कुनै कसैको सत्ता शक्ति सत्तामा पुग्ने मान्छेहरूको आसेपासे मान्छेहरू नै होइन त, नजिकका मान्छेहरू त्यहाँ प्रेस काउन्सिलमा तपाईँ हामीलाई नियमन गर्न पुगिरहेका थिए। त्यस कारण त्यसलाई अझै प्रोफेसनल, त्यसलाई अझै इन्डिपेन्डेन्ट बनाउने चाहना गर्दा गर्दै सरकारले यो सङ्कुचनको रूपमा सोच्यो, त्यो एउटा पार्ट हो। तर हामी त्यसमा अलिकति केलाउँ न, जस्तो सुधार्नुपर्ने कुराहरू चाहिँ एउटा नियुक्ति प्रक्रियाको कुरा थियो होला, अथवा मान्छेको त्यहाँ पनि फेरि पत्रकारको इन्ट्रेस्ट छ जस्तो लाग्छ कि यो यसको विरोध गर्दा गर्दै यहाँ केही प्रकाशकहरू पत्रकारहरूको इन्ट्रेस्ट छ नि, जसलाई चाहिँ जस्तो न्यूनतम 10 वर्ष अथवा 15 वर्ष यो क्षेत्रको अनुभव र स्नातक भन्दाखेरि चिसो पसिसक्यो, ऊ खर्लङ्गै भइसक्यो, मेरो बाटो सिद्धियो, यत्रो वर्ष पार्टीलाई खातिरदारी गरेको अब मेरो जाने बाटो सिद्धियो भनेर एउटा आत्तिएको छ।
हजुर। दिल
अर्को को आत्तिएको छ? जरिमानाको हकमा जो अस्ति जथाभावी जसलाई हिलो छाप्दै पैसा कमाइरहेको थियो पत्रकार, त्यसलाई जरिमाना भन्ने बित्तिकै उसको सातो गएको छ। भनेको यो नियुक्तिको प्रक्रिया सच्याउँ अथवा जरिमाना यसलाई के के कुराहरू सच्याउन सकिन्छ?
दिलभूषणजी, म यसलाई तपाईँले भन्नुभएको कुरा लगभग मैले बुझेँ होइन। मलाई यो नियुक्तिको कुरा अथवा नियुक्तिको मापदण्ड लगायतको कुराहरूमा धेरै ठुलो इस्यु छैन होइन, त्यसमा त्यति धेरै त्यसमा आपत्ति जनाउनु पर्ने कुरा पनि छैन। यद्यपि एक दुईवटा टेक्निकल कुरा मिलेको छैन, जस्तो अध्यक्ष हुनलाई तपाईँको 10 वर्षको अनुभव चाहिने भनेर लेखेको रहेछ, सदस्य हुनलाई 15 वर्ष होइन, त्यो नै कन्ट्राडिक्टोरी देखिन्छ।
ओके, सदस्यलाई 15 वर्ष, त्यसलाई 15 वर्ष बनाउन सकिन्छ। म चाहिँ हो भने 15 वर्ष बनाउनु पर्छ भन्छु।
यद्यपि सुन्नुहोस्, त्यसमा मलाई लाग्छ त्यो ठुलो आपत्तिको कुरा होइन। आपत्तिको दुई तिनवटा बुँदा छ त्यसमा। एउटा, यसलाई ओभरअल तपाईँ त्यो ड्राफ्ट हेर्नुभयो भने सुरुदेखि अन्त्यसम्म यो चाहिँ एउटा सरकारी निकायको रूपमा, स्वायत्त निकाय होइन, सञ्चार मन्त्रालयको एउटा शाखा होइन, एउटा डिपार्टमेन्टको रूपमा चाहिँ त्यसलाई खडा गर्न खोजिएको छ, त्यो गलत छ होइन।
बिल्कुल। यद्यपि माथि भन्दा यद्यपि प्रस्तावनामा स्वस्थ, स्वतन्त्र, मर्यादित र उत्तरदायी पत्रकारिताको विकास तथा सम्वर्धन गर्दै पत्रकारितालाई पेसागत आचरण कायम राख्नका लागि मिडिया काउन्सिलको स्थापना गर्ने भनेर त राम्रै कुरा लेखेको छ त।
सरकारले यो त सुरुवाती कुरा हो, त्योभन्दा मुनिको हेर्नुहोस् कति नराम्रा कुरा छन् होइन। त्यसले गर्दाखेरि यो सुरुवात त राम्रैसँग गर्नु पऱ्यो नि त, हामीले छलफल राम्रैसँग गरे जस्तै। त्यसले गर्दाखेरि यो के हो भन्दाखेरि एउटा तपाईँको यो सरकारी निकाय जसरी बनाइएको छ त्यो हुनु भएन होइन, एउटा। दोस्रो, यो सदस्यहरू नियुक्ति, पदाधिकारी नियुक्तिको जुन तरिका छ सञ्चार मन्त्रालयले अथवा सरकारले सिधै गर्ने, यो गलत छ। हिजो पनि योभन्दा बरु अलिकति स्वायत्त हुने त प्रेस काउन्सिलको नियुक्तिको प्रक्रियाहरूमा थियो होइन। योभन्दा फरक के हुनुपर्छ मेरो विचारमा भने यसलाई चाहिँ सरकारले गर्ने होइन, सरकारमाथि नै आलोचनात्मक हुने प्रेस जगतलाई नियमन गर्ने निकाय चाहिँ सरकारी निकाय हुनै सक्दैन।
हो,
त्यसले गर्दाखेरि यसलाई सायद एउटा प्रस्तावको रूपमा के हुनसक्छ भने संसदले गर्न सक्छ होइन, संसदको सभामुख हुनसक्छ, विपक्षी नेता हुनसक्छ, सत्तारूढ दलकै सचेतकहरू हुनसक्छ, त्यस्तो केही समिति हुनसक्छ नि त, एउटा कोही नागरिक समाजको अथवा रिटायर्ड कुनै जज हुनसक्छ होइन। त्यस्तो खालको एउटा अटोनोमस बडीले चाहिँ नियुक्ति गर्यो र नियुक्ति गरिएको व्यक्तिलाई तुरुन्तै हटाउन सक्ने, सरकारले जसरी हटाएको छ त्यो सक्ने खालको प्रावधान चाहिँ अलिकति कडाइको साथ राख्यो भने मलाई के लाग्छ भने त्यसले चाहिँ एउटा साँच्चैको अटोनोमस हुन्छ, जो पदाधिकारी त्यहाँ जानुहुन्छ उहाँहरूले अलिकति दृढ भएर काम गर्न सक्नुहुन्छ। सरकारले नियुक्ति गर्ने यो जो अहिलेको प्रावधान छ गलत छ, यो हटाइनुपर्छ। तेस्रो, आर्थिक दण्ड जरिमाना, मलाई पनि लाग्छ कतिपय कुरा तपाईँ के कुरा गर्नुहुन्छ, आम मान्छेलाई कस्तो होला, हामी पत्रकारलाई नै हाम्रै साथीभाइ, हाम्रै बिरादरीका साथीभाइले यति धेरै कहिले लेखिदिन्छन् होइन, दिक्कत त लाग्छ नि होइन हामीलाई त होइन।
तपाईँको बारेमा कसैले लेख्छ, मेरै बारेमा कसैले लेख्छ, तपाईँ हामी कहीँ गएर भन्ने ठाउँ छ?
धेरै मैले पछि होइन भन्ने ठाउँमा एकचोटि त के भयो भने भन्ने ठाउँमा जाउँ न त भनेर जान खोजेको प्रेस काउन्सिल, उहाँ त त्यहीँ पदाधिकारी हुनुहुँदो रहेछ होइन।
अनि ल भन्नुहोस्, तपाईँले जसलाई
अब स्थिति यो छ, म भन्दैछु त्यसले गर्दा आम मानिस पनि पीडित हुनु परेको छ, नभएको होइन। तर तपाईँ साँच्चैको एउटा स्वायत्त निकाय बनाउनु भयो भने तपाईँले न्याय पाउनुहुन्छ, त्यहाँ जानु पनि हुन्छ होइन। तर फेरि त्यो निकायलाई तपाईँ आर्थिक दण्ड जरिमानाको चाहिँ प्रावधान राख्नुभयो भने त्यसको दुरुपयोग हुन्छ, त्यो गर्ने त्यहाँबाट होइन। यसले चाहिँ के हुन्छ भन्दाखेरि प्रेस चल्ने भनेको चाहिँ होइन, यस्तो हुन्छ, तपाईँलाई यस्तो हुन्छ, प्रेस जगतलाई मर्यादित बनाउने भनेको अथवा मर्यादित हुने भनेको चाहिँ यसलाई के हो भने आफै भोलिन्टियरली हिसाबले चाहिँ मिडिया आफैलाई चाहिँ त्यो हुनाउने नैतिक हिसाबले चाहिँ त्यो एउटा मापदण्डमा बस्ने बनाउने हो होइन।
के गर्ने त? जस्तो मलाई कुनै पत्रकारले कुनै सर
काहीँ गलत काम भयो भने मिडिया काउन्सिल अथवा प्रेस काउन्सिलले बोलाएर उसलाई कुरा गर्न सक्छ, सचेत गराउन सक्छ, लेख्न सक्छ, स्पष्टीकरण सोध्न सक्छ, यो प्रावधानहरू हुन्छ, छलफल गराउन सक्छ।
त्यतिले के हुन्छ? मलाई अघि
सुन्नुहोस्, त्योभन्दा न्यायिक निकाय होइन प्रेस काउन्सिल अथवा मिडिया काउन्सिल होइन। त्यसले गर्दाखेरि यदि त्योबाट पनि भएन, तपाईँलाई क्षतिपूर्ति चाहिन्छ, तपाईँले कसैको चरित्र हत्या गर्नु भएको छ भने त्यो पछिको बाटो भनेको जुन हिसाबले अरू प्रोसेसमा, अरू निकायमा, अरू अङ्गमा हामी जान्छौँ, अदालतमा जाने हो, त्यो बाटो त क्लियर छ नि। र तपाईँले मेरो चरित्र हत्या कसैले गर्यो भने मलाई एकदमै ठिक लागेन भने मैले अदालतमा मुद्दा हाल्न सक्छु र चरित्र हत्याको बापतको मैले क्षतिपूर्ति पनि अहिले नयाँ कानुनले फौजदारी जुन मुलुकी ऐनमा जो संशोधन गरेको छ त्यसले तपाईँलाई त्यो बाटो खोलिदिएको छ होइन। अन्य कानुन पनि छन्। त्यसले गर्दाखेरि यो दण्ड, आर्थिक दण्ड अहिले सरकार धेरै जसो चाहिँ धेरैवटा कानुनमा आर्थिक दण्डमा गइरहेछ। यो आर्थिक दण्ड चाहिँ अदालतलाई नै छोडिदिनुपर्छ। आम सञ्चार विधेयक मार्फत आओस् न जायज खालको दण्ड जरिमानाको कुराहरू, त्यसमा एक हदसम्म ठिकै हुन्छ।
अस्ति मलाई एकजना चिकित्सकले फोन गरे अनि उनी आफ्नो ख्याति सामाजिक प्रतिष्ठा भएको र उनले मलाई बडो भावुक भएर के भने नि, म यो पेसामा विशुद्ध सेवा गर्न आएको थिएँ र आजसम्म मैले धेरैको उपचार गरेँ, बिरामीहरू मलाई फलफुल लिएर भेट्न आउँछन्, आदर सम्मान गर्छन्, इन्स्टिट्युसनका सारा मान्छेले इज्जत गर्छन्। आज अरू धेरै मिडियाले बरु मेरो राम्रो पक्षहरूको बारेमा लेखिरहेको थिएँ, मलाई त्यो धेरै चिन्ता थिएन, वास्ता थिएन। तर एउटा कुनै सन्की पत्रकारलाई एकाएक रिस उठ्यो र उनले मलाई हिलो छापेर लेखे, मसँग के उपचार छ भनेर सल्लाह माग्दै त्यो तिनलाई त्यो एक दिन लेखिएकोले उनको अनुहारमा जुन हिलो पोतियो नि, त्यो लेखिसकेपछि सिद्धियो नि, पढ्नेले त उनलाई दोषी देखे नि,
हो, उहाँले होइन, त्यो गल्ती यस्तो हुन्छ। त्यसमा चाहिँ अब के हुन्छ भने त्यसमा तपाईँ नियतवश गरेको हो कि अथवा त्रुटि भएको भन्ने दुईवटा कुरा हुन्छ होइन।
त्यसको उपचार कहीँ छ? नियतले नै गर्छन् नि धेरै त आजभोलि।
त्रुटि भयो भने सम्बन्धित संस्थाले होइन, जनरलाइज चाहिँ नगरौँ नै भन्छु म होइन।
ओके, ठिक छ, ठिक छ,
त्यसले गर्दाखेरि सबै हामी उस्तै हो भन्नेमा गयौँ भने फेरि बहस अर्कैतिर जान्छ।
ठिक छ। यो आफूभित्रको धेरै विकृतिहरू देखिन्छ, त्यसकारण म तपाईँलाई पटक पटक ठिक छ। अब बेसिकली तपाईँको आशय म के बुझिरहेको छु भने एट लार्ज
है दिलभूषणजी, एउटा म करेक्सन गरिहालौँ। मेरो भनाइ यो सम्पूर्ण भनाइको यो अर्थ होइन कि हामीमा पत्रकारिता गर्ने हामीमा कमजोरी छैन मैले भन्न खोजेको होइन।
बिल्कुल
कमजोरी सच्याउने उपायहरू अरू उपायहरू हुन्, गलत दिशातिर हामी गइरहेछौँ मात्रै म भन्दैछु।
बिल्कुल होइन, म आफै पनि फेरि मेरो आफ्नो अर्को पनि तर्क छ कि आज मुलुकमा नागरिकलाई सुसूचित गर्ने सवालमा मिडियाको यति ठुलो योगदान छ कि हरेक नागरिकलाई हरेक संयन्त्रमा, राज्यको हरेक निकायमा कसरी काम भइरहेको छ, कसरी कारवाही भइरहेको छ, जनताले कति सहजता महसुस गरेका छन्, अप्ठ्यारो महसुस, सारा कुरा लेख्ने गर्छौँ। एउटा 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 सडक कसरी बन्दैछ, भोलि कसरी बिग्रियो, त्यहाँसम्म गाउँसम्म पुगेको छ। हरेक नागरिक आफै पनि एक किसिमको चेतना आएको छ, बोल्न सक्ने तर्क छ, कुन प्रधानमन्त्रीले कहाँ बदमासी गरे, कुन प्रधानमन्त्रीले साँच्चै राम्रो काम गरे, त्यो जनतालाई सुसूचित गर्ने काम हामीले पनि गरेका छौँ, त्यो स्वतन्त्रता पनि प्रयोग गरेका छौँ। तर तपाईँको अलिकति लार्ज, अलिकति एउटा ठुलो आरोप चाहिँ अब सरकारतिर लागौँ कि एउटा बुझाइ चाहिँ के हो भने सरकार आफै यो आलोचनाहरू सुन्न सकिरहेको छैन, त्यसकारण मिडियाका अनेक कानुनहरू लिएर आएर अलिकति सङ्कुचन बनाउन खोज्दैछ यो क्षेत्र भन्ने चाहिँ वास्तविक त्रास हो यो पत्रकारिता जगतको।
अब यस्तो छ, पत्रकारिता मात्रै होइन, मलाई लाग्छ आम नागरिक जमातमै पनि इभन सत्तारूढ पार्टीकै पनि कतिपय नेताहरूले अनौपचारिक हिसाबले कुरा गर्दाखेरि उहाँहरूले पनि आश्चर्यचकित हुनुहुन्छ जुन घटनाक्रम अहिले भइरहेको छ होइन। त्यसले गर्दाखेरि केही कानुनको जसरी ड्राफ्ट भएको छ त्यो हेर्दाखेरि चाहिँ कतै सरकार नै अनुदार पथतिर गइरहेको त होइन भन्ने आशंका आएको छ होइन। तर म अहिले बेनिफिट अफ डाउट दिन चाहन्छु। यो चाहिँ अब सञ्चार मन्त्रालयबाट आएको केही कानुनले गर्दाखेरि यो खालको भान परेको होला।
हो
सरकारले नै पुरै अनुदारवादतिर गयो भन्नेमा म त्यहाँ त्यो सीमामा म अहिले पुगिहाल्न चाहन्न। भोलि घटनाक्रम हेर्दै जाँदाखेरि यदि त्यो देखियो भने त्यो निष्कर्षमा नि म पुगौँला। अहिले चाहिँ मलाई के लाग्छ भने यो जो पार्टिकुलर केही कानुनहरू जो बनाएको छ त्यो गलत छ, त्यसलाई फिर्ता लिनुपर्छ।
हो
यदि त्यो फिर्ता लिइएन भने, संशोधन गरिएन भने चाहिँ के बुझ्नुपर्छ भने सरकार साँच्चै अनुदार पथमा गइरहेको छ भनेर बुझ्नुपर्छ र त्यसलाई चाहिँ अझै ठुलै ढङ्गमा, यो त एउटा हाम्रो एउटा प्रेस जगतको मात्रै सरोकारको विषय होला, मूल सरोकारको, तर यो त आम सरोकारकै विषय त्यो पछि बन्न जान्छ होइन। त्यसले गर्दाखेरि त्यो के हो भन्ने निष्कर्षमा पुग्न केही समय लाग्ला, तर जो प्रवृत्ति, जो ट्रेन्ड, जो अहिलेको सङ्केतहरू देखा परेको छ त्यो चाहिँ सकारात्मक छैन। अलिकति नियमनको नाममा चाहिँ नियन्त्रण गर्नेतिर होइन, नियमनको त धेरैवटा अर्थ लाग्छ नि, त्यसलाई बढी नियन्त्रणमुखीतिर गइरहेको जस्तो म देख्छु होइन।
बिल्कुल
एउटा के बिर्सन हुँदैन हामीले भने हाम्रो समाज, नेपाली समाज भनेको चाहिँ एकदमै आलोचनात्मक चेत भएको समाज हो होइन। हामी चिनको समाज होइनौँ नि, जहाँ तपाईँ ब्ल्याक एन्ड व्हाइटमा मात्रै कुरा हुन्छ, सही या गलत मात्रै हुन्छ, त्यहाँ आलोचना हुँदैन नि होइन।
बिल्कुल।
अथवा यस्ता कतिपय देशमा
अनि त्यतैतिरबाट इन्सपायर्ड हुन खोजेको सरकारको पारा होइन, तर इन्सपायर जस्तो इभिडेन्स वाइजै हेऱ्यो भने पनि दर्शकलाई बुझ्न पनि सजिलो पारिदिउँ कि जस्तो अहिले सरकारले मिडिया काउन्सिल बिधेयक ल्यायो, त्यसमा यसरी ल्यायो कि त्यसले त्यो एउटा कठोर दण्ड सजायको व्यवस्था गर्यो।
मैले एउटा उदाहरण मात्रै दिएको हो।
तपाईँहरूले अहिले हामीले समीक्षा गऱ्यौँ। सूचना प्रविधि विधेयक पनि प्रेस स्वतन्त्रतालाई कुण्ठित पार्ने प्रावधानसहित नै ल्याइयो भन्ने छ। त्यस पछाडि आम सञ्चार र राष्ट्रिय प्रसारण ऐन पनि बनाउने तयारी भइरहेछ। यी सबै विधेयकमा चाहिँ मिडियालाई कतै न कतै अलिकति अप्ठ्यारो पार्ने प्रावधान राखियो भने अथवा घाँटी निमट्न पाइयो भने त्यस्तो किन चाहना?
दिलभूषणजी, मलाई मेरो मान्यता त मलाई के लाग्छ भने यस्ता कानुनहरू मलाई लाग्छ यो कानुन त तपाईँको अहिले दुई तिहाई नै सरकार भए पनि, दुई तिहाई मात्रै भए पनि यो पारित गर्नै सक्दैन होइन। पारित गर्ने, यदि यो पारित गर्यो भने त सरकार पुरै अधिनायकवादी बाटोमा गएको होइन।
संसद त पुरै रबर स्ट्याम्प छ नि,
यो कानुन मलाई लाग्छ रद्द हुन्छ अथवा फिर्ता लिइन्छ भन्ने मलाई लाग्छ। त्यति अविवेकी चाहिँ सायद, किनभने अब धेरैजना नेताहरू हिजो अथवा कतिजना पत्रकार नै अहिले मन्त्री हुनुभएको छ, सञ्चार मन्त्री नै हिजो हामी सँगै पत्रकारिता गरेको मान्छे हुनुहुन्छ होइन। यो त उहाँहरू हुँदा कानुन बन्दाखेरि उहाँहरूलाई भोलि लागू नहुने भन्ने पनि होइन नि। त्यसले गर्दाखेरि यो डिबेटहरूको एउटा निष्कर्षमा पुगेपछि यो कानुन फिर्ता लिइन्छ, विधेयक फिर्ता लिइन्छ भन्ने नै मलाई लाग्छ। यदि तपाईँले भने जस्तो रबर स्ट्याम्पकै रूपमा हाम्रो सांसदहरू होइन, एउटा सार्वभौम सांसदहरूले पनि यो कुरालाई एकदमै नजरअन्दाज गरेर पारित गरिदिनु भयो भने अरू पनि बाटो छ नि। जसरी अघि मैले पत्रकारले अन्याय गर्दाखेरि न्याय खोज्ने बाटो छ भनेको थिएँ, त्यो बाटो छ नि त, अदालत छ होला, अदालतले पनि आँखा चिम्लिँदैन होला। यो कानुन यसलाई त मलाई लाग्छ यो त संविधानकै आधार मान्दाखेरि पनि तुरुन्तै रद्द गर्नुपर्ने कानुन बन्छ। त्यसले गर्दाखेरि यो लागू हुन सक्दैन। मैले भनेको यद्यपि पेलेर लागू गर्न खोजियो भने के बुझ्नुहोस् भने जब पत्रकारलाई पेल्न थालिन्छ, माघ 19 सम्झिनु होला, त्यहीँबाट फेरि अवसान सुरु हुन्छ।
तर
त्यो किनभने मैले यो कुरा कहाँ जोड्न खोजिरहेको छु भने नेपाली समाज भनेको धेरै आलोचनात्मक चेत भएको समाज हो। त्यो आलोचनाको फ्याकल्टी एकदमै ठुलो हो, हाम्रो चाहिँ समाजको एउटा स्ट्रेङ्थ पनि हो, सबल पक्ष हो होइन। त्यसलाई तपाईँ नियन्त्रण गर्न थाल्नुभयो भने त्यो यसरी पोखिन्छ कि त्यो कसैले नियन्त्रणै गर्न सक्दैन, कन्ट्रोलै गर्न सक्दैन। त्यो धेरै ठुलो घटनाक्रम हुन्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि सरकार चलाउनेहरूले त यो कुरा त याद गर्नुपर्छ नि त।
यो कुराको कुनै सङ्केत अथवा आभास पाएर सरकारका प्रवक्ताले यो एकदम प्रायोजित आन्दोलन हो भनिरहेको कारण हुन सक्छ?
होइन, यस्तो होला, गोकुलजीले मलाई लाग्छ उहाँले अब एक खालको उहाँ एउटा मान्यताबाट यो कानुन ल्याउँदै हुनुहुन्छ होला होइन। उहाँलाई अलिकति त्यो लागेको पनि हुनसक्छ, उहाँ किन लाग्यो मलाई थाहा भएन होइन। तर यो प्रायोजित भन्दा पनि हाम्रो सरोकारको कुरा हो नि त यो त, कसको के के इन्ट्रेस्ट छ भन्ने कुरामा म जान चाहन्न। तर यो सही छ कि गलत छ भन्दाखेरि गलत छ। त्यसले गर्दाखेरि गलत कुरा छ भन्ने कुरा भएपछि रियलाइज गर्नु पऱ्यो, सच्याउनु पऱ्यो, उहाँ पनि सच्याउन तयार हुनु पऱ्यो भन्ने मलाई लाग्छ।
तर जस्तो अब गोकुलजीको कुरा आइसकेपछि, सञ्चार मन्त्रीजीको कुरा आइसकेपछि म विधेयकको एउटा दुईटा चित्त बुझेको कुराहरू, जस्तो एउटा त उहाँले यो स्वतन्त्रताको नाममा छाडापन रोक्ने भन्नुभयो, त्यसमा हामीले अघि प्रशस्त बहस गरिसक्यौँ। तर यो जस्तो विज्ञापन सम्बन्धी विधेयकमा क्लिन फिडको कुरा छ, नेपालको बजारमा विदेशी च्यानलको बिगबिगी छ, सबै इन्डियन एड्सहरू बज्छन्, त्यो पनि नेपालीले अमिताभ बच्चनको आवाज निकालेर नेपाली स्वरमा रेकर्ड गर्छन्, होइन? समस्या छ नि। भनेपछि त्यो करोडौँ राजस्व त विदेश गइरहेको छ, हामीले गुमाइरहेको छौँ, त्यसलाई व्यवस्थित गर्छु भनेर भनेको छ। अनि विज्ञापनमा कुनै एउटा ठुलो सञ्चार गृहको, प्रकाशन गृहको किन यत्रो सिन्डिकेट हुनुपर्ने? तपाईँ हामी आफै सिन्डिकेटको विरोध गर्नुपर्ने, किन एउटा संस्थाले लिनुपर्ने सधैँभरि विज्ञापन? सरकारी विज्ञापनमा सबै सञ्चार संस्थाहरूलाई चाहिँ समानुपातिक रूपमा बाँड्छु भनेर भन्नुभयो, यसमा आपत्ति के छ? यस्ता केही कुराहरू त राम्रै छन् नि, होइन?
अब यो चाहिँ कस्तो हो भने उही पञ्चायतको संविधान पनि विकासका कुरा अरू कुराहरूमा राम्रै थियो नि होइन, त्यो दललाई मात्रै नियन्त्रण गरेर के भयो त भने जस्तो पनि तर्क हुन्छ। त्यसले यो तपसिलको कुरा हो, यो कुरा गलत छ मैले भनिरहेको छैन, तर मूल मर्म के छ यसको होइन, मूल क्रक्स के हो भन्दाखेरि त्यो गलत छ भन्ने कुरा मात्रै हो। त्यसले गर्दा मैले यो खालको कानुन अथवा यो खालको नयाँ काउन्सिल बनाउनु हुँदैन भनेकै होइन, मैले त अघि भन्दैछु प्रेस काउन्सिलको विकल्पमा एउटा पूर्ण स्वायत्त निकाय बनाइनुपर्छ होइन।
त्यसमा त्यो
तर यो कानुनमा त्रुटिहरू छन्, यसलाई सच्याइनुपर्छ र जुन कुरामा गडबडी छ त्यसलाई सच्याएर नयाँ खालको विधेयक चाहिँ हुनुपर्छ र नयाँ निकाय बनाइनुपर्छ। तर अहिलेको जो प्रावधान राखेर यो त कस्तो भयो भने एउटा हामीलाई विकल्प चाहिएको थियो, त्यो विकल्पको नाममा चाहिँ एकदम आफूले कसेर लिने भन्ने खालकोतिर मन्त्रालय गयो होइन।
सो यो केक माथिको त्यो अलिकति कलरफुल एट्र्याक्टिभ चिज, कस्मेटिक कुरा मात्रै हो।
कस्मेटिक कुरा, कस्मेटिक होइन, जस्तो क्लिन फिटको तपाईँले कुरा गर्नुभयो या अन्य कुराहरू जो छन् त्यसमा म असहमत छैन, क्लिन फिटको कुरामा म सहमत छ होइन, त्यसमा हाम्रो अधिकार हुनुपर्छ नेपाली राज्यकै, त्यसमा मलाई असहमति जनाउनु पर्ने कारण छैन। अरू पनि सहमत हुनुपर्ने बुदाहरू छन्, तर मूल बुदाहरू जो हो मैले दुईवटा कुरा गरेँ, एउटा नियुक्तिको जो प्रक्रिया र बर्खास्त गर्ने जो प्रक्रिया छ, जो सरकारले एउटा आफ्नो निकाय जसरी जुन गर्ने छ त्यो गलत छ। अर्को दण्ड, आर्थिक दण्ड जरिमाना गर्ने, यो निकाय यो अदालत होइन, यो मिडिया काउन्सिल अदालत हुनै सक्दैन। यसले त सचेत गराउने, प्रष्टीकरण लिने, दुईवटा पक्षलाई कुरा गराउने र मेलमिलाप गराउने, एउटा सहजीकरण गराउने पाठक अथवा सम्बन्धित क्षेत्र र पत्रकारको बिचमा होइन, त्यो हो। यदि त्यो हुँदैन भने त्योभन्दा बाहेकको न्याय लिने बाटो त अरू छँदैछन् नि, त्यसरी हेर्नु पर्यो दिलभूषणजी।
त्यसो भए लार्ज मान्छेहरूले ब्लेम गरे जस्तो यो चाहिँ वास्तविक पत्रकारिता गर्नेहरूले डराउनु पर्दैन, झन् बढी सुरक्षा प्रदान गर्छ, अथवा यो पत्रकारिताका नाममा चाहिँ दलाली गर्नेहरू अथवा विज्ञापन जति आफू कुम्ल्याउन खोज्नेहरू मात्रै आत्तिएका हुन् भन्ने खालको तर्क चाहिँ त्यसमा कुनै सत्यता छैन।
मलाई त्यो लाग्दैन। त्यति मात्रै होइन, उहाँहरू को को आत्तिनु भएको छ त्यो अलग कुरा हो, तर एउटा श्रमजीवी पत्रकार जसले आफूले लेखेको कुरामा उसलाई खुला हिसाबले स्वतन्त्र हिसाबले लेख्न पाऊँ, त्यसको अर्थ अराजक हिसाबले मैले भन्न खोजेँ होइन, त्यसको कलममै बन्देज लगाउने काम चाहिँ गर्नु भएन।
तर एउटा कुरा चाहिँ तपाईँ स्वीकार्नुहुन्छ कि यो विधेयकको विरोध अथवा आन्दोलन चलिरहँदाखेरि कोही प्रेस काउन्सिलका पदाधिकारीहरू अथवा भोलि त्यहाँ जानलाई अभिष्ट राख्ने जो वास्तविक पत्रकारिता गर्दैनन् ती चलखेल गर्नेहरू पनि यो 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 यहाँनिर अलिकति पानी धमिल्याउन खोज्ने काम चाहिँ भइरहेछ।
दिलभूषणजी मलाई यस्तो लाग्छ, मलाई के लाग्छ भने अब यस्तो कुराहरूमा को के इन्ट्रेस्टले लागेको छ भन्ने कुरामा जान त्यति त्यो महत्त्वपूर्ण कुरा होइन क्या, मूल मुद्दा होइन त्यो। होला अनेक इन्ट्रेस्ट होला, न छैन म किन भन्छु र, होइन।
ओके,
तर के हुन्छ भने मूल रूपमा यो सही छ कि गलत छ भन्ने नै हो हामीले हेर्नुपर्ने।
ठिक छ। अब Let's reflect, अझै रिफ्लेक्ट गरौँ, हामी आफूलाई अलिकति झाँकौँ। तपाईँ लामो समय पत्रकारितामा हुनुहुन्छ, नडरिकन भन्नुहोस्, हाम्रो मिडिया कति कति शिष्ट छ अथवा कति विकृत छ?
हाम्रोमा विकृतिहरू बढ्यो, धेरै नै बढ्यो अहिले होइन। हामी जस्तो 2046-47 पछिको त्यो चेन्ज पछि एक खालको नयाँ उभार नेपाली मिडियामा आयो होइन। दैनिक पत्रिकाहरू निजी क्षेत्रबाट आउन थाले, त्यसको 10 वर्ष जति पछि टेलिभिजन निजी क्षेत्रबाट आउन थाल्यो, बिचमा म्यागजिनहरू निस्किए, अनि पछि अनलाइनहरू पनि सुरु भए होइन। अब यो बिचमा आएको अर्को नयाँ फेनोमेना के भइदियो भने एउटा चाहिँ तपाईँको सामाजिक सञ्जाल भन्छौँ जो, अथवा सञ्जाल भनौँ होइन, social media
Social media new media सँगै
होइन, त्यसो नभनौँ, सोसल मिडिया र मास मिडियामा अलिकति केही अन्तर गरौँ होला जस्तो मलाई लाग्छ होइन। त्यो पनि आयो। अनि त्यो पछि के भने फेसबुक पत्रकार तपाईँ हुन सक्नुहुने भयो, जसले पनि जे लेख्दा पनि हुने खालको भयो होइन। र केही वर्ष अगाडि तपाईँको जुन खालको अनलाइन पनि कुनै रजिस्टर पनि हुन नपर्ने खालको प्रावधान अवस्था थियो होइन।
युट्युबर्सहरू आए, ब्लगर्सहरू आए, थिएन
त्यसले गर्दा जताभावी बाढी नै आयो नि त होइन। कुनै पनि कसैप्रति पनि उत्तरदायी नहुनुपर्ने जुन अवस्था आयो, त्यसलाई कसरी ट्याकल गर्ने भन्ने त जेन्युन कन्सर्न त राज्यको अगाडि आएको हो नि त, अथवा पाठकको अगाडि आएको हो, हामी पत्रकारकै अगाडि पनि आएको होइन।
हो।
त्यसलाई कसरी गर्ने भन्नेमा एउटा चाहिँ के हुनु पर्यो भने सैद्धान्तिक प्रस्तावना, एउटा यो खास गरी सोसल मिडिया र मास मिडियालाई छुट्याउनु पर्यो। मलाई लाग्छ यो मिडिया काउन्सिलको विधेयक ड्राफ्ट गर्दाखेरि पनि यो दुइटै कुरालाई दिमागमा मिसाएर गरिएको छ जस्तो मलाई लाग्छ क्या। डेफिनेटली मान्छेको चरित्र हत्या हुने धेरै खालको कुराहरू, अब तपाईँको हातमा मोबाइल छ, जे पनि लेखिदिँदा हुने भएको छ नि त होइन। तर त्यो त मास मिडिया त होइन नि त, कुनै संस्था पनि होइन, कुनै पत्रिका पनि होइन, कुनै सञ्चार माध्यम पनि होइन, तर इन्डिभिजुअल
तर तपाईँले भनिरहेको ट्रेडिसनल अथवा परम्परागत मास मिडिया भनेर भनेको पत्रकारिताभन्दा बढी रिच त यसको छ।
होइन होला होला त्यो होला। तर मैले के भन्न खोजिरहेको छु भने मैले संस्थागत हिसाबले अनलाइन पत्रिका चलाइरहेको छु कि मैले फेसबुकमा चाहिँ त्यो कुरा लेखिरहेको छु होइन। फेसबुकमा यदि लेखेर मैले कसैको चरित्र हत्या गरेको छु, केही बदमासी गरेको छु भने त्यसलाई ट्याकल गर्ने अरू कानुनहरू छन्, अरू हिसाबले गर्नु पर्यो होइन।
त्यो अर्को कुरा भयो, त्यो अर्को कुरा भयो। तर घरको एउटा कोठाबाट चल्ने एउटा कुनै अनलाइन अनि तपाईँको नाममा तथा नाम लेख्ने अनलाइनलाई कसले कसरी मोनिटर गर्छ?
तर संस्था होइन, त्यसमा त यस्तो छ नि त, कुन अनलाइन चल्न पाउने र नपाउने भन्ने त अहिले त हाम्रो त कानुन पनि बनिसकेको छ र एउटा व्यवस्था पनि भइसकेको छ नि त होइन। त्यसले गर्दाखेरि जुन खालको दर्ता प्रक्रियाहरू छ त्यसबाट गएपछि उसले सञ्चार माध्यमको रूपमा परिचालित हुने एउटा पाटो हुन्छ।
हो,
त्यो सोसल मिडिया र यो मास मिडियालाई जोड्न भएन जस्तो मलाई लाग्छ होइन।
त्यो त्यो एउटा पार्ट भयो। तर हाम्रो आफ्नै तपाईँले भनिरहेकै राज्यको संयन्त्रले देखिरहेको अथवा तपाईँले जज गरिरहेकै मिडिया जुन प्रिन्ट अथवा ब्रड अथवा इलेक्ट्रोनिक मिडियाहरू जुन छन्, तपाईँले भनेको सोसियल मिडियालाई छुट्याउँदा पनि ती आफू चाहिँ कति उत्तरदायी छन् अथवा जवाबदेही छन्?
होइन, यसमा हेर्नुहोस्, अब यसलाई अझै बृहत हिसाबले भन्दाखेरि हाम्रो पत्रकारितामा, नेपालको पत्रकारितामा यो मोडमा आएर तीन खालको समस्याहरू मैले देखिरहेको छु होइन। हाम्रोमा एउटा चाहिँ येल्लो जर्नलिजम नै हो, जसलाई हामीले पित पत्रकारिता भन्छौँ होइन।
बिल्कुल।
यो खालको कसैको चरित्र हत्या गरिदियो, कुनै रेस्पोन्सिबिलिटी छैन, जे पनि गरिदियो, अनि तपाईँको यो खालको एउटा प्रवृत्ति छ, यसलाई एउटा ट्याकल गर्नुपर्ने छ। अर्को एउटा फेक न्युजको पनि हाम्रोमा धेरै अहिले बढेको छ, खास गरी यो अनलाइन जुन दर्ता पनि नगरिएको फेसबुकहरू मार्फत जो आउने चिजहरू छ, जताभावी फेक न्युजहरू आउने खालको एउटा ट्रेन्ड हाम्रोमा बढेको छ होइन। यसलाई पनि एउटा खालको नियमन आवश्यक छ जस्तो मलाई लाग्छ। तेस्रो, हाम्रोमा पेड न्युजको पनि भारतमा जुन हिसाबको जुन स्केलमा भइरहेको छ अभ्यास 8-10 वर्षदेखि, त्यो स्केलमै पुगिसक्यो म भन्न सक्दिनँ, तर त्यसको रोगहरू हाम्रोमा भित्रिएको छ होइन। अब यो चाहिँ सिधै फेरि लगानीकर्ता अथवा प्रकाशकहरूसँग पनि जोडिने कुरा आउँछ होइन।
ओके,
यहाँ चाहिँ पत्रकारको रोलभन्दा पनि बढी चाहिँ व्यवस्थापनको रोल हुन्छ। यो पेड न्युजको पनि नयाँ समस्याहरू देखा परेका छन्। यो तिनवटालाई ट्याकल कसरी गर्ने भन्नेमा एउटा त मिडिया जगतले नै पनि आफ्नो ढङ्गले जो यसको अग्रणी संस्थाहरू हो, अग्रणी व्यक्तित्वहरू हो, एक खालको छलफलहरू चलाउन जरुरी छ होला। हाम्रोमा केही पनि गडबडी छैन भनेर तपाईँ बहस थाल्नुभयो भने गलत हुन्छ। हाम्रोमा यो यो विकृति छ भनेर हामीले बहस थालेर यसलाई ट्याकल कसरी गर्ने भन्न थाल्यौँ भने चाहिँ मलाई लाग्छ सुधारको उपायहरू एउटा आउँछन् होइन।
अझ अर्को रमाइलो तपाईँ यसमा अर्को के थपिदिउँ भने पेड न्युज सँगसँगै अर्को चाहिँ कुनै आम सरोकारको विषय भनेर उठान गरे जस्तो गर्ने, अनि त्यहाँ कुनै प्रलोभन आएपछि अथवा कुनै लेनादेना भएपछि अनि त्यो विषयलाई चटक्कै उठाउन छोड्ने पनि चलन छ।
छ यसलाई
सो पेड न्युज भन्दा चाहिँ पैसा दिएर समाचार लेख्यो भन्ने मात्रै बुझ्छ, तर यसरी पनि पेड हुन्छ।
हो, यो चिज हो
न्युज आएपछि त्यो मुद्दा चर्लक्क छोडिदिने, पैसा गर्लम्मै लिने।
हो, त्यो पनि छ, त्यो पनि छ।
ठुला संस्थाहरू नै लाग्छन् त्यसरी।
कतिपयमा मैले देखिरहेको छु कुनै एकदमै राष्ट्रिय महत्त्वको मुद्दाहरू आइराखेको हुन्छ होइन, तर एउटा अब राम्रै चलेको सञ्चार माध्यममा त्यो चिज चाहिँ एकदमै नआएको पनि देखिन्छ होइन। पढ्न
तपाईँ सम्पादक हुँदाखेरि आयो कि आएन? केही ठुल्ठुला मुद्दाहरू उठाउनु भयो आम सरोकारका विषयका,
म सम्पादक हुँदा मैले मेरो पेसागत एउटा दायित्व अनुसार जति इमान्दारितापूर्वक काम गर्नुपर्ने गरेको छु र त्यसमा त्यो लेभलको हस्तक्षेपहरू छैन,
तपाईँले थाहा नपाइकन प्रकाशकले अथवा मालिकहरूले चलखेल गरेको कि?
त्यस्तो खालको आएको छैन, त्यो मूल मुद्दाको रूपमा त्यसरी आएको छैन।
ओके, एउटा कुरा नि, यो अलिकति अब अलिकति व्यावसायिकताको कुरा गरिसकेपछि अलिक स्वार्थ समूहको पनि कुरा गरौँ ल। पछिल्लो समय चाहिँ मिडियामा अलिकति स्वार्थ समूहहरूको हाबी भएको हो, जस्तो म यसलाई अलिकति ब्रेकडाउन गरौँ, तपाईँले बुझिसक्नुभयो तर मेरो दर्शकलाई बुझाउन मन लाग्छ मलाई कि मानौँ कुनै एउटा व्यक्तिको 10वटा कम्पनीहरूमा लगानी छ, अनि उसलाई त्यो लगानीको सुरक्षा गर्नुपर्ने छ, अनि त्यो लगानीको लागि उसले लबिङ गर्नको लागि त्यो 10वटा उद्योगमध्ये एउटा उद्योग चाहिँ मिडिया कम्पनी खोल्छ र अनि आफ्नो स्वार्थको कुरा लेखाइन्छ त्यहाँ, आफ्नो स्वार्थको कुरा बोलाइन्छ, आफ्नो स्वार्थको कुराहरू देखाइन्छ। त्यो त सङ्गठित रूपमै छ नि होइन?
यस्तो चाहिँ हुनु पर्यो के मलाई लागेको चाहिँ पहिलो अब सुरुवातबाटै तपाईँले कुरा गर्नुभयो, कुनै तपाईँ मिडिया सुरु गर्दै हुनुहुन्छ भने त्यो मिडिया कुन स्रोतबाट भइरहेछ होइन, कुन आर्थिक स्रोत हो भन्ने कुराहरूमा पारदर्शिता हुनु पर्यो एउटा होइन।
त्यो कुरा लेख्न सकिन्थ्यो यहाँ
त्यसमा होइन लेख्न सकिन्थ्यो, त्यसलाई चाहिँ त्यसलाई नियमन गर्नु पर्यो। जहाँ हान्नुपर्ने हो त्यहाँ हानेको छैन, जहाँ नहान्नुपर्ने जहाँ चाहिँ उ गर्नुपर्ने त्यहाँनिर गरेको छ नि त यो विधेयकले।
होइन? विदेशी लगानी चाहिँ आउन दिन्न भनेर भन्दै हुनुहुन्छ अहिलेका प्रवक्ताले, तर यहीँभित्र पनि कसले कहाँबाट पैसा ल्यायो?
होइन, मैले विदेशी मात्रै होइन स्वदेशीको होइन, त्यो पारदर्शी हुनु पऱ्यो नि त। तपाईँ पारदर्शिताको पाठ सबै दुनियाँलाई सिकाउने होइन, अनि मिडिया चलाउने, अनि तर त्यही मिडियाको आर्थिक पाटो चाहिँ पारदर्शी नहुने, पुरै घाटामा वर्षौँदेखि दशकौँदेखि चलिरहेका सञ्चार माध्यम पनि छन् नि त।
मेन पावर
कसरी चलाएछ, कहाँबाट पैसा आइरहेछ भन्ने कुरा पनि मैले के भन्न खोजेँ भने एउटा एक दुईवटा कुराहरू ख्याल गर्नु पऱ्यो।
कम्पनी चलाउनेले मिडिया कम्पनी चलाउन पाउँछ पाउँदैन?
एउटा स्रोत के हो भन्ने कुराहरूमा हुनु पऱ्यो र एउटा मापदण्ड तोकिनु पऱ्यो, कसले लगानी कति कस्तो खालको गर्न पाइने मिडियामा भन्ने खालको हुनु पऱ्यो होइन।
हो,
दोस्रो चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनु भएन क्या। जस्तो एउटा तपाईँ मैले मिडिया पनि चलाउने, मैले अर्को व्यवसाय पनि गर्ने, त्यो व्यवसायको लागि चाहिँ हितको लागि चाहिँ मिडियालाई दुरुपयोग गर्ने त्यो प्रवृत्ति पनि त देखा परेको छ नि त होइन।
छ,
त्यसले गर्दाखेरि यो खालको चिजहरूमा पनि कानुनले रोक्नु पर्यो होइन। यस्तोमा कानुन नबनोस् भनेकै छैन नि, बन्नु पर्यो। तपाईँको अघि अनलाइनहरूको अथवा अरू मिडियाको जुन खालको सिन्डिकेटहरूको जो कुरा छ होइन, जताभावी तपाईँको बार्गेनिङ गर्ने, ब्ल्याकमेलिङ गर्ने जो प्रवृत्ति छ त्यसलाई रोक्ने प्रावधानहरू तपाईँ राख्न सक्नुहुन्छ।
हो हो,
त्यसले गर्दाखेरि त्यो चिजहरूमा अलिक गएको छैन। यो चाहिँ नियन्त्रणमुखी, सरकारले कन्ट्रोल गर्ने, सरकारको आलोचना, तपाईँ जति भ्रष्टाचार गर्नुहोस् पत्रकारिताबाट, जति जे जे गर्नुहोस् मतलब छैन, सरकारको आलोचना नगर्नुहोस् है भन्ने खालको जुन एउटा आशय यो विधेयकमा देखियो त्यो गलत छ मैले भन्न खोजेँ। जो विकृति छ त्यसलाई नियन्त्रण गर्नेतिर पो जानु पर्यो त।
ठिक छ। अब अर्को विकृति फेरि कोट्याउँला, पछिल्लो समय देखिएको चाहिँ जस्तो व्यावसायिक प्रकाशन गृह आफैले एउटा कुनै समाचार लेख्छ, ठुलो हेडलाइन्स बनाएर अगाडिको पानामा, अनि त्यो समाचारको खण्डन गर्नको लागि भनेर विज्ञापन कसैले लिएर आउँछ अथवा खण्डन गर्न आउँछु भन्यो भने विज्ञापन ले भनेर ठुलो विज्ञापनमा उसको खण्डन छापिन्छ।
हजुर, त्यो गलत प्रवृत्ति हो।
कस्तो प्रवृत्ति हो?
अब यस्तो छ हेर्नुहोस्, जहिले
आज मैले त्यही समाचार लेख्ने, भोलि त्यो समाचारको खण्डन गरेर त्यो अरू कसैले विज्ञापन छाप्छ अनि छाप्ने।
अब यो विभिन्न सञ्चार निकायमा, सञ्चार गृहमा चाहिँ धेरै जसो सञ्चार गृहमा व्यवस्थापन अथवा मार्केटिङसँग एडिटोरियलको जहिले पनि क्लास भइराखेकै हुन्छ होइन। मार्केटिङलाई लाग्छ धेरैभन्दा धेरै विज्ञापन ल्याउँ होइन, एडिटोरियलले एउटा मापदण्ड, एउटा आफ्नो दायराभन्दा कम्प्रोमाइज गर्नु हुँदैन भनेर उसले ठान्छ होइन। अब कहिलेकाहीँ एडिटोरियलले कम्प्रोमाइज गरिदिएर त्यो खालको चिजहरू आउँछ। तर मान्यता के हो भन्दाखेरि र सकभर हामीले गर्नुपर्ने अभ्यास के हो भन्दाखेरि यदि मेरो माध्यममै अर्को कुनै माध्यममा चाहिँ अर्को कुनै सञ्चार गृहमा चाहिँ कुनै कुरा आएको छ र त्यसको खण्डन चाहिँ मैले छाप्न भएन होइन,
तर आफ्नै समाचारको त खण्डनको विज्ञापन आफ्नै पत्रिकामा कसरी हाल्न मिल्छ?
त्यो पनि मिलेन, त्यो पनि मिलेन। उसको जो पक्ष त्यो पक्ष हो, त्यो सम्बन्धित पक्षको त धार नै पत्रिकामा आउनु पऱ्यो, न्युजमै आउनु पऱ्यो नि त होइन।
उसलाई न्युजमै स्पेस दिनु पर्यो।
तर अब यहाँ के भयो भने अलिकति लेख्ने, त्यहाँबाट विज्ञापन छाप्ने, यो खालको प्रवृत्तिहरू पनि भएको छ। समस्या कहाँनिर छ दिलभूषणजी, मलाई के लाग्छ भने हामी जो सिन्डिकेटतिर गइरहेछौँ, देशै अहिले सिन्डिकेटमै छ नि, होइन। तपाईँको 8-10 जना 10-20 जना मान्छेले पुरै देश शासन सत्ता चलाउने, मैले राजनीति के भनिरहेको छैन, राजनीति इतरको मान्छेले जो धेरैवटा चिजमा राज्यको स्रोतहरूमा कन्ट्रोल गर्ने जो प्रवृत्ति छ त्यो मिडियामा पनि भइदियो। हामी प्रकाशकहरूदेखि होइन, कतिपय सम्पादकदेखि अनि कतिपय हामी रिपोर्टर साथीहरू एउटा खालको सिन्डिकेटमा चल्न थाल्यौँ नि त, एउटा एउटा समूह बनाउने होइन, आर्थिक पत्रकार भन्यो, क्राइम पत्रकार भन्यो, संसदको पत्रकार भन्यो, स्वास्थ्य पत्रकार भन्यो, यो प्रवृत्तिमा जो हामी गरेका छौँ, हामी गलत नियतले गऱ्यौँ भनेर म भन्दिनँ, तर यो अभ्यास गलत भयो क्या। परिणामले यो के गलत देखायो भने त्यो चाहिँ एउटा त्यो खालको हुने र कतिपय न्युजहरू नै सञ्चार माध्यममा नआउने होइन, एक खालको सबै सम्पर्क हुन्छ अनि यो न्युज नदिउँ अथवा यो दिउँ भन्ने खालको प्रवृत्तिहरू बढ्न थालेको छ। त्यो चाहिँ लगानीकर्तादेखि प्रकाशकदेखि सम्पादकदेखि रिपोर्टरसम्ममा हामीमा आउन थालेको छ। यो एकदमै गलत रोगको रूपमा छ र यहीँनिर यो यसलाई चाहिँ अब नियमन गर्ने नाममा चाहिँ सरकारले फेरि पुरै सञ्चार माध्यमलाई नै यो सञ्चार क्षेत्रलाई नै पुरै नियन्त्रण गर्ने कस्ने खालको मौका उसले मौकाको रूपमा यसलाई लिएको जस्तो देखिन्छ।
तर तपाईँ हामी संसारको सर्वज्ञानी भन्ने अनि सारालाई सुझाव दिने, अर्थी उपदेश दिने, हामी आफूले पनि आफ्नो विकृतिहरू त सुधार्न सक्थ्यौँ नि।
सक्छौँ।
मेरो प्रश्न के हो भने ठुला सञ्चार व्यावसायिक संस्थाहरूले त्यहाँभित्रका पत्रकारहरूलाई आचार संहिताको बारेमा रिफ्रेस गराइरहने अथवा पछिल्लो विश्वव्यापी घटनाक्रमहरू बारे वास्तविक उसलाई आफूलाई अपडेट गर्ने उसको वृत्ति विकास हुनसक्छ।
हो
हुन त न्यूनतम पारिश्रमिक नै नदिन पाए हुन्थ्यो भन्छन्, त्यसकारण मैले अघि मालिकको शब्द प्रयोग गरेँ, मालिकहरू न्यूनतम पारिश्रमिक दिन नपरे हुन्थ्यो भनेर भन्ठान्छन्।
हो,
भनेपछि उसको वृत्ति विकासका लागि, उसको तालिमका लागि उसलाई कुनै अरू अवसरहरू हुन्छ नि, त्यसमा चाहिँ कति खर्च गर्छ?
यस्तो भयो हाम्रोमा कस्तो भयो भने कमर्सियल्ली, अब सामान्यतया हाम्रोमा कमर्सियल्ली नै चलेको सञ्चार माध्यमहरू छन्, त्यसलाई एउटा सेवाहरू जे जे भने पनि त्यसलाई व्यापारमुखी एउटा व्यापारको रूपमा नै लिएको देख्छु मैले लगानीकर्ताहरूले। र सकभर सफ्टवेयरमा चाहिँ कम लगानी गरेर बढीभन्दा बढी मुनाफा कसरी कमाउने भन्नेतिर गएको छ होइन। त्यो ट्रेन्ड हुने बित्तिकै तपाईँ के हुन्छ भने सफ्टवेयरमा गर्ने लगानी, तालिम लगायत अथवा पत्रकारको न्यूनतम पारिश्रमिक नै पुर्याउने कुरामा जुन खालको समस्याहरू देखा परेको छ, यो चाहिँ बुझाइमा पनि समस्या हो। तपाईँले पत्रकारमाथि लगानी गर्नुभयो भने, सफ्टवेयरमा बढी लगानी गर्नुभयो भने तपाईँले त्यही खालको रिटर्न पाउनुहुन्छ आफ्नो प्रडक्टमा होइन। त्यसले त अल्टिमेटली पे त लगानीकर्तालाई गर्छ नि त। यो सोचाइमा, यो बुझाइमा पनि अलिकति त्रुटि छ। र अर्को यसमा म थप्न के खोज्छु चाहन्छु भने मैले कुनै सञ्चार माध्यममा काम गर्छु र मैले गल्ती गरेँ भने अथवा मैले केही त्रुटि गरिरहेको छु र अर्कोले त्यसलाई औल्याइदियो भने चाहिँ यो चाहिँ पुरै सञ्चार माध्यममाथि चाहिँ सञ्चार क्षेत्रमाथि तपाईँको एकदम प्रहार हो भनेर चाहिँ पुरै मिडिया प्रेस स्वतन्त्रतालाई जोडिहाल्ने जुन प्रवृत्ति छ होइन। म एउटा इन्डिभिजुअलले त गल्ती गर्न सक्छु नि त, मैले गरेको गल्ती ढाकछोप गर्नलाई पुरै सञ्चार माध्यममाथि चाहिँ त्यो एट्याक हो भनेर त भन्नु भएन नि त होइन।
बिल्कुल।
अनि त्यति मात्रै हुँदैन कि सम्बन्धित सञ्चार संस्थाले पनि फेरि त्यो पत्रकारलाई तैँले यो गल्ती गरी सुधार्नुपर्छ है भनेर अथवा सम्बन्धित सम्पादकले होइन अथवा त्यो न्युज चिफले भन्नुको साटो फेरि ढाडस दिएर उल्टो त्यसलाई त्यो प्रवृत्तिलाई बढुवा दिने खालको पनि भइरहेछ। यो चाहिँ अलिकति
त्यति मात्र कहाँ हो र, यहाँ त तपाईँको सङ्गठित रूपमा सिन्डिकेटै बनाएर दुई चारवटा पत्रिकाहरू मिलेर, दुई चारवटा टेलिभिजनहरू मिलेर बजारमा कुनै मान्छेका पछि लागेर धुत्ने नै चलन छ नि। कसैलाई कर्नर गरेर अनि आर्थिक प्रब्लम अथवा अलिक बढी पैसा उठाउने धन्दै छ नि, होइन? पैसा उठाउने नै धन्दा छ नि।
त्यसले गर्दा नि यसो गरौँ दिलभूषणजी, यसलाई अलिकति समअप गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि एउटा मिडियामा हुने लगानी, आर्थिक जो लगानी हो त्यसको पारदर्शितामा एउटा स्पष्ट कानुन हुनु पर्यो, कानुनमा त्यो प्रावधान हुनु पर्यो होइन। दोस्रो, कसरी सञ्चालन भइरहेछ भन्ने कुराहरूमा तपाईँको त्यो पारदर्शिता खोजिनु पर्यो। अर्को, तपाईँको अरू व्यापार व्यवसायसँग क्ल्यास भइरहेछ त्यो मिडिया चलाउने मिडिया सञ्चालकको भने त्यहाँनिर त्यो रोकिनु पर्यो, रोक्नु पर्यो कानुनले नै होइन।
हो,
अर्को के छ भने पत्रकारलाई को हकित कति सुरक्षित छ, कति सेवा सुविधा पाएको छ भन्ने कुरा न्यूनतम पारिश्रमिक लगायतको कुराहरूमा अलिकति सरकारले पेल्नु नै पर्यो त्यहाँनिर होइन। किनभने त्यो चिज नपाएर यहाँ पत्रकारको बिजोग भइरहेछ नि त। कतिपय विकृति
त्यो एउटा पार्ट यसमा अरू थपिहाल्छु सुधीरजी, मेरो चाहिँ अझ के भन्छ नि, हुन त यहाँ मालिकहरू न्यूनतम पारिश्रमिकै दिन गाह्रो मानिरहेको अवस्थामा यो कुरा कति सान्दर्भिक हुन्छ। म चाहिँ के भन्छु भने एउटा कुनै काठमाडौँको एउटा कर्पोरेट हाउसले उसको आफ्ना इम्प्लोइहरूलाई रिफ्रेसमेन्टको लागि काठमाडौँ बाहिर पोखरा कहाँ कहाँ लगेर रिफ्रेस गरिरहेको, ट्रेनिङ दिइरहेको, उसको पर्सनल स्किल्स मात्रै डेभलपमेन्ट होइन कि उसलाई मेन्टली पनि फ्रेस गराइरहेको केस हुन्छ। पत्रकारहरू रात दिन काम गर्छन्, यति धेरै दुःख कष्ट गर्छन्, उसले न्यूनतम तलब त पाउँदैन। कुन पत्रकारले म पढ्छु भनेर भन्दाखेरि उसलाई बिदा खुसीसँग मालिकले दिन्छन्? कसलाई पढ्ने बिदा, सुत्केरी बिदा भने जस्तै उसलाई पढ्ने बिदा दिन सकिँदैन, कुनै एउटा डिग्रीको बिदा दिन सकिँदैन, उसलाई पनि रिफ्रेसमेन्टको दिन सकिन्छ, तालिमको दिन सकिन्छ, होइन? धेरै कुराहरू छन् नि त।
ह्युमन रिसोर्स डेभलप नगरिकन तपाईँले बढी अपेक्षा कसरी गर्न सक्नुहुन्छ?
सिद्धान्त त म तपाईँसँग सहमत छु होइन, सहमत छु।
सबभन्दा सस्तो मान्छेहरू उठाउने बजारबाट,
केही एकदमै थोरै संस्थाहरूले मात्रै मलाई लाग्छ यो कुराहरू फुलफिल गरे होलान्। धेरैमा त अहिले के छ भने तपाईँलाई थाहै छ, धेरै संस्थामा टाइममा तलब समेत नदिने अवस्था छ। अरू त के कुरा गर्नुहुन्छ तपाईँ होइन, यो त धेरै परको कुरा भयो होइन।
खानेपानी हुँदैन, बिल्कुल 3 महिना 6 महिनासम्म।
त्यसले गर्दाखेरि के छ भने यो अघि भनेको कुराहरूमा पनि सुधार आवश्यक छ र हाम्रो जो विकृति छ, हामी इन्डिभिजुअल पत्रकारले गरिरहेको जो गडबडी छ त्यसलाई नियन्त्रण गर्ने, नियमन गर्ने निकायको रूपमा प्रेस काउन्सिल आउनुपर्छ होइन, त्यो खालको कानुनी बन्नुपर्छ। तर त्यो सरकारी निकायको रूपमा आउनु हुँदैन, स्वायत्त निकायको रूपमा, पूर्ण स्वायत्त निकायको रूपमा आउनुपर्छ र त्यसले आर्थिक दण्ड सजाय गर्ने होइन, त्यो अदालतलाई छोडिदिनुपर्छ त्यो पाटो होइन, किनभने त्योभन्दा पछिल्लो स्टेप भनेको अदालत हो। त्यसले गर्दाखेरि यो एउटा नयाँ मिडिया काउन्सिल बन्ने भयो, त्यो गुड, राम्रो, सकारात्मक कुरा हो, तर त्यसको जो संरचना र जो अहिलेको अधिकार कार्यक्षेत्र बनाइएको छ त्यो चाहिँ गलत छ भन्ने मलाई लाग्छ।
म अलिक बढी बोलेँ कि तपाईँलाई अझै पनि 1 मिनटको समय दिन्छु, केही समअप अरू केही पोइन्ट्सहरू रेज गर्नुहुन्छ। पर्टिकुलरली लार्ज चाहिँ सरकारको नियतसँगको क्वेसन छ यो विधेयक आउँदै गर्दाखेरि।
सरकारले यो विधेयक फिर्ता लिएन भने
उसले पब्लिक स्पेयरहरूलाई न्यारो डाउन गर्न खोजिरहेछ, सिभिल सोसाइटीहरू बोल्ने अवस्था अथवा सिभिल सोसाइटीहरू बोल, क्रिटिकल फिडब्याक देऊ भनेर भन्नुको सट्टा उसले त्यहाँनिर खुम्चाउन खोजिरहेछ भने जस्तै यो।
दिलभूषणजी अहिले के भएको छ भने दुई तिहाईको सरकार छ, शक्तिमा गएपछि दुई तिहाई नै नहुँदा पनि धेरैवटा सरकार पहिले पहिले पनि हामीले देखेको त्यो अहम एउटा आउने खालको हुँदो रहेछ शक्तिमा पुगेपछि। यो दुई तिहाई, लगभग दुई तिहाईले त झन् त्यो अहमलाई बढाइदिएको छ होइन, त्यो देखिन्छ उहाँहरूको भाषणमा, उहाँहरूको वक्तव्यबाजीमा, उहाँहरूको एक्टहरूमा देखिन्छ। त्यसले गर्दाखेरि यो तर के हुन्छ भने यो चिरस्थायी होइन, यो खालको प्रवृत्ति धेरै टिक्न सक्दैन भन्ने नै मलाई लाग्छ। यदि सरकारले पेलेर यही खालको विधेयक, यही खालको कानुन बनाउन खोज्यो भने मलाई लाग्छ जुन विस्फोट हुन्छ नि त्यो थेक्न सक्दैन सरकारले होइन, त्यो चाहिँ बेलैमा विचार गर्दा हुन्छ। यदि यो प्रवृत्तिलाई नै बढुवा प्रधानमन्त्रीले पनि दिनुहुन्छ भने चाहिँ मलाई लाग्छ ठुलो दुर्भाग्य निम्त्याउँदै हुनुहुन्छ। मलाई लाग्छ उहाँले रियलाइज गर्नुहुन्छ र यो फर्काउन लगाउनुहुन्छ भन्ने नै मलाई लाग्छ। त्यसले गर्दा बेनिफिट अफ डाउट म अहिले पनि दिन चाहन्छु, तर यसको अर्थ यो होइन कि हामीलाई काउन्सिलै चाहिएन अथवा यो पत्रकारमा भएको विकृतिलाई नियमन गर्नै हुँदैन भन्ने नै होइन, त्यो चाहिन्छ तर सही तरिकाले त्यो हुनु पर्यो भन्ने मात्रै हो।
तर सरकारलाई यो फ्रिडम अफ एक्सप्रेसन अथवा मिडियाको रोल एउटा कुनै लोकतान्त्रिक देशमा अथवा एउटा नागरिकको सर्वोच्चताका लागि कति महत्त्वपूर्ण हुन्छ भन्ने त बुझ्छ होला, बुझेकै होला।
अब यही हिजो राजनीतिक आन्दोलनमा धेरै ठुलो समस्या हुँदा प्रेस जगतले नै यो प्रजातान्त्रिक आन्दोलनलाई, लोकतान्त्रिक आन्दोलनलाई पुरै अगाडि बढाएकै हो। 62-63को आन्दोलन हेर्नुहोस्, 46 सालकै आन्दोलन हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि यो चिजको महत्त्व त उहाँहरूले बुझ्नुभयो होला, किनभने जो कोही पनि सत्तामा सधैँ चिरस्थायी त रहँदैन नि त, बाहिर तल झर्नै पर्छ शक्तिबाट होइन।
अथवा समअप गर्दाखेरि यो क्षेत्र जति रेस्पेक्टफुल भयो र यसले जति जति ओपन रूपमा स्वतन्त्र अथवा निष्पक्ष रूपमा काम गर्न पायो, त्यो चाहिँ त्यसले चाहिँ डेमोक्रेसीलाई अरू बल पुर्याउँछ, कुनै सरकार आत्तिनु पर्दैन।
डेफिनेटली होइन। मलाई म प्रति व्यक्तिगत रूपमा एउटा पत्रकार म प्रति कसैलाई झ्वाक चल्न सक्छ, तर सञ्चार माध्यमलाई त सिद्ध्याउनु भएन नि त, सञ्चार क्षेत्रलाई सिद्ध्याउनु त भएन नि त।
हुन्छ, एब्सोल्युटली। मैले बिचमा अलिक बढी बोले जस्तो लाग्थ्यो, तपाईँले मेरो पनि कुरा करेक्ट गरिदिनु भयो।
Thank you,
सुधीरजी, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद दिलभूषणजी।
Thank you very much sir. वाह, मजा आयो।
ल ल।